मेरो नाम चाहिँ अम्बिका देउला हो। म चाहिँ किर्तिपुरबाट। मलाई चाहिँ प्रभुले आज यत्रो क्यान्सर रोगबाट प्रभुले मलाई निको पार्नु भएको छ। अनि म चाहिँ मृत्युको मुखमा थिएँ, अनि आज मलाई चाहिँ प्रभुले क्यान्सर रोगबाट निको पार्नु भएको छ। मैले चाहिँ आज प्रभुलाई पाएर एकदमै खुसी छु। मैले चाहिँ प्रभुलाई पाएको अहिले 5 वर्ष भयो। अनि प्रभुले चाहिँ मलाई त्यो सबै परिस्थितिबाट चाहिँ प्रभुले मलाई छुटकारा दिइकन आज नयाँ जीवन दिनुभएको छ। अनि तपाईँको सामुक्षे चाहिँ यो कुराहरू भन्नलाई प्रभुले मलाई सहायता गर्नुभयो, अनि प्रभुलाई धन्यवाद।
क्यान्सर लागेको कहिले थाहा भयो तपाईँलाई क्यान्सरको सिकायत छ भन्ने अवस्था?
मलाई क्यान्सर भएको त्यस्तै 2-3 दिनमै थाहा भएको। अनि मलाई चाहिँ परमेश्वरले 2 महिनामा पुरै दर्शन दिएर अपरेसन गरेर अनि निको पार्नु भएको।
डाक्टरले के भन्नुभयो?
डक्टरले चाहिँ 2 महिनाभन्दा बढ्ता बाँच्दैन, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। तर त्यो सुन्दा मलाई एकदमै चिन्ता फिक्री, एकदमै पीडाहरू भएको थियो।
त्यो सुन्दा कस्तो भयो तपाईँलाई? यो युवा अवस्थामा त्यस्तो सुन्दाखेरि त कसलाई पो शान्ति हुन्छ र, होइन?
हजुर, एकदमै चिन्ता फिक्री, छोरी सानो थियो, त्यो समय मलाई धेरै गाह्रो भएको थियो। तर परमेश्वरले चाहिँ त्यही समय मलाई चुन्नुभयो अनि प्रभुले मलाई निको पार्नुभयो।
जय मसीह। आज हामी एउटा छोटो गवाईको साथमा तपाईँ माझ उपस्थित भएका छौँ। आज हामीसँग अम्बिका देउला हुनुहुन्छ।
अम्बिका देउला।
तपाईँलाई क्यान्सर भएको थियो है, क्यान्सरबाट तपाईँ निको हुनुभयो।
हजुर हजुर हजुर
पहिलोपटक तपाईँलाई क्यान्सर लागेको छ भनेर सुन्दाखेरि अघि तपाईँले भनिहाल्नुभयो कि छाँगाबाट खसे जस्तै भयो भनेर।
हजुर हजुर
पछि कसरी सम्भव भयो? डाक्टरले तपाईँलाई अब तपाईँ मृत्यु नजिक पुगिसक्नुभयो, 2 महिनाको तपाईँलाई समय दिइएको थियो, डाक्टरले दिनुभएको थियो, अनि तपाईँ कसरी निको हुनुभयो?
हजुर। मलाई चाहिँ परमेश्वरले सपना दर्शनमा चाहिँ अपरेसन गरिकन परमेश्वरले मलाई निको पार्नुभयो। त्यो मृत्युको घडीबाट चाहिँ परमेश्वरले मलाई बचाइकन अनि उद्धार र मुक्ति दिनुभयो। त्यो सबै रोगबाट चाहिँ परमेश्वरले आज चङ्गाइ दिनुभएको छ। आज म प्रभुलाई चिनेको 5 वर्ष भयो। प्रभुले मलाई चाहिँ 2 महिनामा पुरै अपरेसन गरेर निको पार्नु भएको छ। प्रभुलाई धन्यवाद।
यो पनि सम्भव छ र भने कति मान्छेहरू क्यान्सर पीडित छन् अहिले, मृत्युसँग, मृत्यु र जीवनको दोसाँधमा उनीहरू बाँचिराखेका छन्, उनीहरूको आशा हराइराखेका छ। क्यान्सर भइसकेपछि अब त म मरेँ, सक्यो, जीवनको सबै आशा सकियो भनेर उनीहरू बसिरहेको अवस्थामा चाहिँ क्यान्सर निको हुन्छ भन्ने कुरा तपाईँले देखाइदिनु भयो, तपाईँले भन्नुभयो।
हजुर, एकदमै प्रभुमा एकदमै सबै कुराहरू सम्भव छ।
सम्भव छ यो प्रभु येशूमा?
मानिसमा डक्टरमा असम्भव भएको कुरा चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ एकदमै एकदमै हामीहरूले विश्वास गर्छौँ भने चाहिँ प्रभुमा सबै कुराहरू सम्भव छ। म चाहिँ दर्शकवृन्दहरूलाई यही भन्न चाहन्छु, प्रभुमा मुक्ति छ, उद्धार छ, पाप क्षमा छ, अनि चङ्गाइ छ, छुटकारा छ भन्न चाहन्छु।
तपाईँ क्यान्सरलाई जित्नुभयो, यो सबै कुरा कसरी सम्भव भयो?
हजुर, विशेष गरी त प्रभुलाई पाएर नै जस्तो लाग्छ मलाई चाहिँ है। प्रभु येशू ख्रीष्टलाई पाएर मैले नयाँ जीवन पाएको छु। तपाईँहरूलाई भन्दाखेरि चाहिँ यस्तै जस्तो लाग्छ होला, तर म चाहिँ एउटा जीवित गवाई भइकन तपाईँको समक्ष चाहिँ यो कुराहरू भन्दैछु। तपाईँहरूले विश्वास गर्नुहोला। मेरो समयमा चाहिँ त्यो समय धेरै गाह्रो थियो। डक्टरले मलाई यस्तो क्यान्सर रोग भन्दाखेरि, तर मलाई परमेश्वरले चाहिँ 2 महिनामा पुरै छुटकारा चङ्गाइ दिनुभयो। मृत्युको मुखमा पुगिसकेको, मरेर बाहिर निकालिसकेको थिएँ, तर मलाई आज चाहिँ परमेश्वर येशू ख्रीष्टले चाहिँ निको पार्नु भएको छ। म चाहिँ यही भन्न चाहन्छु।
आज कतिपय आम दर्शकहरू चाहिँ उहाँका आफन्तहरू हुन सक्नुहुन्छ होला, अथवा उहाँ आफै पनि अस्पतालको शय्यामा मृत्युसँग लडिराख्नु भएको छ होला, आशाविहीन भएर क्यान्सरबाट पीडित भएर। उहाँहरूको निम्ति येशू ख्रीष्टमा आशा छ, तपाईँ पनि बाँच्न सक्नुहुन्छ भनेर तपाईँले अघि भन्नुभयो। अब के गर्नु पर्यो उहाँहरूले? त्यो मृत्युसँग उहाँहरू लडिराख्नु भएको छ, अब आज भोलि भनेर मृत्यु पर्खिराख्नु भएको छ भने अस्पताल शय्यामा अथवा घरको बेडमा भने उहाँहरूले अब के गर्नु पर्यो प्रभु येशू ख्रीष्टमा? कसरी उहाँहरू निको हुन सक्नुहुन्छ?
उहाँहरूले चाहिँ विशेष गरी उहाँलाई विश्वासै गरेर तपाईँहरूको नजिक कुनै मण्डली छ, चर्च छ भने तपाईँहरू जान सक्नुहुन्छ, पास्टर अगुवालाई भेट्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अनि म चाहिँ विशेष गरी तपाईँहरूलाई यही भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टमा मुक्ति छ, उद्धार छ, हाम्रो पाप क्षमा छ, चङ्गाइ उहाँबाट मात्र छ। म चाहिँ भन्न चाहन्छु, प्रभुलाई विश्वास गर्नुहोस्। तपाईँहरूको जस्तो रोग अनि कतिले आशा पाएका छैनन्, प्रभुमा आशा छ, भरोसा छ, अनि प्रभुमा चङ्गाइ पनि छ, छुटकारा छ। म यही भन्न चाहन्छु दर्शकवृन्दहरूलाई।